हामीले काठमाडौँमा 2076 साल भदौ 23 गतेदेखि बस सञ्चालन गरिरहेका थियौँ। इभीमा हामीले केही गर्नुपर्छ भनेर हो नेपालमा पहिलो इभी सुन्दर चार्जिङ स्टेसन पनि हामीले स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। त्यही क्रममा अब होइन हामीले पनि आफ्नै देशमा 11 सिटर अथवा 14 सिटर गाडीलाई एसएमएल गरेर अहिले रहिरहेको 3 पाङ्ग्रे सवारी साधनलाई 4 पाङ्ग्रेमा रूपान्तरण गर्न सहज हुने गरेर एउटा 4 पाङ्ग्रे सवारी साधन हामीले नै म्यानुफ्याक्चरिङ गरेर एसएमएल गर्नुपर्छ भन्ने एउटा हामी अवधारणा लियौँ। यसमा विभिन्न ठाउँबाट हामीले गएर अध्ययन गऱ्यौँ, हेऱ्यौँ, विभिन्न कम्पनीको भ्रमण गर्दा होइन हामीले पनि बनाउन सक्छौँ भन्नेमा हामी पुगिसकेपछि हामीले आफ्नै देशमा 60% र बढीसम्म आफैले बनाउन सक्नेछौँ भनेर हामीले बढी, त्यसपछि हामीले नसकेको सामानहरू केही सामानहरू इन्डियाबाट र केही सामानहरू चाइनाबाट ल्याएर अहिले एसएमएल गरेर हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ। सम्भावित हामी आउँदो हप्ताभित्र काठमाडौँको सडकमा यो सञ्चालन गरेर देखाउने नै छौँ। अब यो हामीलाई सबैतिरको सहयोग सुझाव थियो पहिला, अब तपाईँहरूको मिडियाबाट पनि पूर्ण रूपमा सहयोग थियो, पहिला पनि हामीले सहयोग पाएको थियौँ नेपालमा इभी गाडी चलाउने बेलामा। त्यही हौसलाको कारणले नै गर्दा अहिले हामीले यसलाई होइन अब हामीले 3 पाङ्ग्रे सवारी साधनमा कोचाकोच गरेर पब्लिकहरू गइरहेको छ, होइन अब यसलाई हामीले विस्थापित गरेर 4 पाङ्ग्रेमै ठुलो गर्दा हलुक्को रूपमा जान सक्ने र त्यो दुर्घटना पनि कम हुने र देखेर अनि ट्राफिक जामलाई पनि यसले केही मात्रामा कम गर्न सक्ने भएकोले अहिले हामीले यसलाई म्यानुफ्याक्चर तपाईँले देखिरहनु भएको छ, हामीले अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ।